गुड मर्निङ, नमस्कार सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानल हाइवे ट्राभलमा स्वागत छ। अहिले चाहिँ हामी पोखरामा छौँ र हामी अहिले चाहिँ पोखरा बजारदेखि ठ्याक्कै साराङकोटतिर प्याराग्लाइडिङ गर्नको लागि जाँदैछौँ। र पोखरा चाहिँ नेपालको एउटा सबभन्दा राम्रो प्लेस र टुरिस्टहरूको डेस्टिनेसन पनि भएकोले गर्दाखेरि यहाँ चाहिँ अहिले प्याराग्लाइडिङको एकदम फेसन चलेकोले गर्दा हामी लगभग 4जना चाहिँ घुम्न आउँदाखेरि प्याराग्लाइडिङ गर्नको लागि ठ्याक्कै पोखराको साराङकोटमा आइपुगेका छौँ। र यहाँबाट चाहिँ हामीले तल फेवातालको भ्युजहरू देख्न सकिन्छ अनि धेरै मान्छेहरू लाइनमा छन् प्याराग्लाइडिङ गर्नका लागि। अब हाम्रो पनि पालो आउन लागेको छ। अहिले चाहिँ हामी साराङकोटमा आइसकेर मेरो प्याराग्लाइडिङको पहिलो टर्न आएर म आकाशमा उडिसकेको छु। मेरो यो प्याराग्लाइडिङको पहिलो अनुभव हो। मलाई डर पनि लागिरहेको छ। सानो सानो डोरी छ, त्यसमा पनि दुईवटा ठुल्ठुलो मान्छेहरूलाई एकदम थामेर उडाइरहेछ अनि डर पनि लागिरहेछ। तर यो प्याराग्लाइडिङ गरेर हेर्दा ठक्कै माथिबाट हेर्दाखेरि तल फेवातालको रमणीय दृश्य होइन, अनि पोखरा बजार अनि गाउँहरू हेर्दाखेरि एकदम मजा आउने रहेछ। त्यसमा पनि चिसो है, चिसो वातावरण पोखरा होइन। तर के हुँदो रहेछ भन्दाखेरि पहिलो प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ अलिक हाई अल्टिट्युडमा उड्ने भएकोले गर्दा अलिक भमिट आउने जस्तो जस्तो हुने रहेछ। मलाई पनि त्यस्तै भइरहेछ। तर पनि हाम्रो पाइलटले चाहिँ इन्जोयमेन्ट गर्नुपर्छ भनेर मलाई मनोरञ्जन गराइरहनु भएको छ। हामी चाहिँ पोखरा टुर गर्नको लागि चाहिँ धरानबाट 4जना लगभग यो पोखराबाट 500 किलोमिटर टाढाबाट चाहिँ आएको। आउँदाखेरि विभिन्न धेरैभन्दा धेरै जिल्लाहरूलाई क्रस गरेर सुनसरी, सप्तरी, यता धनुषा, महोत्तरी, बारा, चितवनलाई क्रस गर्दै हामी पोखरा आइपुग्यौँ। पोखरा चाहिँ कास्की जिल्लाको चाहिँ गण्डकी प्रदेशमा पर्दो रहेछ। पोखरा चाहिँ नेपालको एउटा सबभन्दा ठुलो टुरिज्म सिटी पनि भनेर भन्ने गरिन्छ र यो चाहिँ काठमाडौँदेखि सेकेन्ड पपुलस सिटी पनि रहेको छ। र 2021को जनगणना अनुसार चाहिँ यहाँको जनसङ्ख्या चाहिँ 6 लाख जनसङ्ख्या नै थियो। र यो अहिले हामी उडिरहेको साराङकोट चाहिँ मेन फेमस चाहिँ एउटा प्याराग्लाइडिङको लागि, अर्को चाहिँ सनराइजको लागि र अर्को चाहिँ तल पोखरा सिटीलाई हेर्न, पोखरा फेवा लेकलाई हेर्नको लागि चाहिँ यो फेमस रहेको छ। र यो पोखरामा चाहिँ मेन यसको मेन एट्र्याक्सनहरू चाहिँ के छ भन्दा एउटा प्याराग्लाइडिङ छ, अर्को चाहिँ अल्ट्रालाइट फ्लाइट पनि छ, अनि फेवा लेकमा बोटिङ गर्ने, अनि हाइकिङ, अनि त्यहाँको टुरिस्ट स्पटहरू, डेभिस फल्सहरू, गुप्तेश्वर, अनि चमेरो गुफा, अनि वृन्दावासिनी मन्दिर, त्यहाँबाट वाइट स्टुपा डाँडामा छ। अनि त्यो सँगसँगै त्यो फेवातालको बिचमा रहेको तालबराही मन्दिर चाहिँ यो पोखराको एकदम राम्रो राम्रो घुम्ने ठाउँहरू रहेको छ। तपाईहरुलाई पनि यदि हिमालहरू हेर्नु मन लाग्छ भने पोखरा आउनुहोस्। देख्नुभयो नि पछाडिको हिमालहरू टलक्क टल्केका छन् होइन। बिहानैको घाममा त सुन जस्तो टल्केका हुन्छन्। अनि यदि तपाईहरुलाई यसरी प्याराग्लाइडिङहरू आकाशमा चरा जस्तो उडेको हेर्नु मन छ भने पोखरातिर आउनुहोस्। अनि तपाईलाई ताल पनि हेर्नु मन छ भने तालको ठाउँ नै पोखरालाई भनेर भनिन्छ, त्यही कारण पोखरातिर आउनुहोस्। अनि त्यो सँगसँगै यदि नपढेको व्यक्तिहरू, बुढी बाजे बोजूहरू इङ्ग्लिस बोलेको सुन्नु मन छ भने पोखरा आउनुहोस्। किनभने पोखरा भनेको टुरिस्ट स्पट भएकोले गर्दा त्यहाँ आउने धेरै टुरिस्टहरू भएकोले गर्दाखेरि त्यहाँको बुढाबुढीहरू जो एक क्लास पनि नपढे पनि उनीहरू ब्रोकन इङ्ग्लिस मजाले बोल्ने गर्छन् होइन। अनि त्यो कारण पोखरा एउटा टुरिस्ट स्पट भएकोले गर्दाखेरि यहाँ विभिन्न खाले प्राइस अनुसारको होटलहरू उपलब्ध छ, अनि लन्चहरू, रेस्टुरेन्टहरू उपलब्ध छ। तपाईँहरू आएर मजाले इन्जोय गर्नु सक्नुहुन्छ। जीवनमा यदि हामी कतै घुम्नु छ भने पोखरा चाहिँ एकपल्ट गएर रमाइलो गर्न जरुरी छ है। हामी चाहिँ धरानबाट लगभग 4जना होइन, मैले अघि तपाईँहरूलाई 4जना भने होला, 5जना आएको हौँ। र 5जनामा मेन हाम्रो यो पोखराको मेन लोकेसनहरू सब एरेन्जमेन्ट गर्ने चाहिँ हाम्रो अहिले उड्दै गर्नुहुने चण्डिका म्याम हुनुहुन्छ। उहाँ चाहिँ पहिला यहीँ काम गरेकोले गर्दाखेरि उहाँलाई सब लोकेसनहरू थाहा भएकोले गर्दा, मान्छेहरू चिनेकोले गर्दाखेरि उहाँहरूले सबै होटेलहरू, रेस्टुरेन्टहरू सबै अनि प्याराग्लाइडिङको लागि सबै मिलाउनु भएको छ होइन। त्यही कारणले पनि हामीलाई धेरै सस्तो परेको छ। त्यही कारणले हाम्रो चण्डिका म्यामलाई चाहिँ हामी एकदम thank you so much भन्न चाहन्छु। र हामीसँगै आउनुहुने हाम्रो सुमित्रा म्याम हुनुहुन्छ, अनि निता म्याम हुनुहुन्छ, अनि हाम्रो अमृता म्याम हुनुहुन्छ, अनि सबैजनालाई thank you so much भन्न चाहन्छु। किनभने चाहिँ हामी जब मिल्यौँ, मिलेपछि मात्रै यो टुर आउने सम्भावना भयो। किनभने एक्लै आउँदा त धेरै पैसा खर्च हुन्छ, तर जब हामी सल्लाह गऱ्यौँ र मिल्यौँ त्यहाँबाट चाहिँ हामीलाई खर्च पनि कम लाग्यो होइन। यसरी रमाइलो पनि गर्न पायौँ। तल रोड हेर्नुहोस् त, आकाशबाट रोड तल बाइक कुदिरहेको छ हेर्नु त। अब ठक्कै तल गएपछि पोखराको फेवाताल ठक्कै देखिन्छ, रमाइलो छ नि। त्यही कारणले पनि एकपल्ट प्याराग्लाइडिङ गर्न जरुरी हुन्छ। तर तपाईँलाई डर लाग्छ, अल्टिट्युडबारे समस्या छ भने चाहिँ नगर्नुहोला, किनभने मुटुको समस्या हुने मान्छेहरूलाई चाहिँ प्याराग्लाइडिङ गर्नु दिँदैन, त्यहीँ क्यान्सल गरिदिन्छ।
कतिजनाले यो प्याराग्लाइडिङ चाहिँ अनसेफ तरिकाले गर्दाखेरि कतिजना मरेको पनि छ झरेर। त्यही कारणले पाइलटले जे भन्छ त्यो अनुसार हामीले फलो गरेर उड्यौँ भने कुनै पनि दुर्घटना हुने सम्भावना हुँदैन। र हामी पोखरा टुर आएको छौँ होइन, तपाईँहरू पनि एकपल्ट पोखरा घुम्न आउनुहोला। पोखरा भनेको नेपालको नै सबभन्दा दामी टुरिस्ट स्पट हो होइन। त्यही कारण तपाईँहरू आउनुहोस्, आएर रमाइलो गर्नुहोस्। जिन्दगीमा जहिले काम गरेर मात्रै हुँदैन, रमाइलो पनि गर्नु जरुरी छ नि त।